हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय। छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय।
हामीले कुनै मान्य सदस्य नाउँ किटान गरेर भनेका थिएनौँ। चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो।
नेपाली काङ्ग्रेस र रासपाका सांसदबीच झन्डै हानाहान। डोल प्रसाद र रामहरि खतिवड़ाबीच भयो संसदमै चर्काचर्की। रामहरि खतिवड़ालाई डीपी अर्यालको जवाब, मेरो घडीको समय ठिक चलेको छ। धान दिवसको दिन खेतमा पुगेका नेता सिटौलाले रागा नारे, नेता नेपालले बिउ बाँडे। रासपा र राप्रपा संसदबाट बाहिरिए, आज पनि विरोध कायमै। वर्षाका कारणले दुम्कीबासमा वैकल्पिक सडक पनि अवरुद्ध। लुम्बिनीमा 72,520 हेक्टरमा धान रोपाइँ सकियो। आइतबार सोमबार अत्याधिक वर्षाबाट उच्च जोखिम, सतर्कता अपनाउन आग्रह। देशैभरि ठुलो वर्षा हुने। युवा शक्तिलाई बेचेर खाने राज्यको नीति करेक्सन हुनुपर्छ। नेत्र विक्रमचन्द विप्लव, डीपी अर्याल र रामहरि खतिवड़ाबीच चर्काचर्की। रेकर्डबाट अभिव्यक्ति हटाउन दुवैको माग। विद्यालय शिक्षा विधेयक समितिमा चाँडो टुङ्ग्याउन कसरत। यी 5 विषयमा जुट्यो सहमति। काभ्रेको महाभारत गाउँपालिकामा शून्य बेरुजु महालेखा कार्यालयले गर्यो। गुल्मीको एसी नतिजा 3 जनाको 4 जीपीए, 10 विद्यालयको नतिजा यस्तो। टेरामक्स प्रकरणमा मोहन बस्नेत विशेष अदालतमा उपस्थित, बयान जारी। रासपा र राप्रपालाई सभामुखले भने महत्त्वपूर्ण विधेयक प्रमुख दलहरू छुट्नु भएन। नागरिक उड्डयन प्राधिकरणका दुई स्वतन्त्र निकाय बनाउनु परेमा पूर्व महानिर्देशक सुमनको जोड। विशेष अदालतमा हाजिर भए भ्रष्टाचार मुद्दा लागेका पूर्व मन्त्री मोहन बस्नेत। धान दिवसमा डडेलधुरामा किसानहरूलाई सम्मान। किसानको प्रगति बिना देशको विकास सम्भव छैन। कृष्ण प्रसाद सिटौला। जुम्लाको कृषि सङ्कट, जलवायु परिवर्तनको चर्को यथार्थ। गभर्नर पौडेल विरुद्धको मुद्दा आज हेर्न नमिल्नेमा नारायणगढ बुटवल सडक खण्ड अवरुद्ध। दुम्कीबास क्षेत्रमा वैकल्पिक मार्गहरूमा बाढी पसेर सडक बिगार्यो। एमाले कार्यवाहक अध्यक्षको जिम्मेवारी ईश्वर पोखरेललाई। महत्त्वपूर्ण विधेयकको छलफलमा सहभागी हुन रासपा र राप्रपालाई सभामुखको आग्रह। रासपा र राप्रपालाई सभामुखले आग्रह गरे विधेयकमाथि छलफलमा सबै सहभागी हुने वातावरण बनाइदिनुहोस्। कर्णालीको विकासका लागि युवाले थाले अभियान। डेरामक्स अनियमितता। पूर्व मन्त्री बस्नेत विशेष अदालतमा उपस्थित। छुट्लान् कि थुनामा रहलान्? हिलोमा नपसेसम्म देश समुन्नत बन्न सक्दैन, कृषि मन्त्री अधिकारीको भनाई। बुटोल नारायणगढको सडक पूर्ण रूपमा अवरुद्ध भएको जिकिर। खुल्ला प्रतिस्पर्धा मार्फत त्रिवीको उपकुलपति नियुक्त गर्न नेवी संघको माग। बुढा नीलकण्ठबाट 5,73,000 बराबरको धनमाल चोरी। किसानको प्रगति बिना देशको विकास सम्भव नभएको जिकिर। अर्ली महाधिवेशनबाट अध्यक्ष फेरौँ, सिनो काँधमा बोकेर हिँड्न सकिँदैन, रामकुमारी झाँक्री। प्रस्तावित न्यायाधीश पोखरेललाई बर्तौलाले सोधे आफ्नै प्रतिबद्धता छाडेर खुट्टा उचाल्दै आउने। भिजिट भिसा प्रकरणमा शेखरको धारणा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा समिति बन्दा उचित। राष्ट्रपति रामचन्द्र पौडेल पनि रोपाईमा भए सहभागी। शिक्षा बाहेकको विषय नपढेकाले पनि शिक्षक लाइसेन्सको परीक्षा दिन पाउने। बुटोल नारायणगढ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएपछि काठमाडौँ जाने यात्रुहरू बाटोमै अलपत्र। विद्यालय शिक्षा विधेयक महत्त्वपूर्ण सहमति। शिक्षकले पुनर्ताजगी तालिम लिनुपर्ने, अध्ययन अनुमति पत्र अनिवार्य। कृषि मन्त्री अधिकारीले भने हिलोमा नपसेसम्म र आफै अगाडि नबढेसम्म हुँदैन, समुन्नति हुँदैन। माधव नेपाल विरुद्ध झाँक्रीको टिप्पणी, मरेको सिनो काँधमा हालेर हिँड्न सकिँदैन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग राख्दै विरोध गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र काङ्ग्रेस सांसद बीच प्रतिनिधि सभाको बैठकमा आरोप प्रत्यारोप चलेको छ। आइतबार बसेको बैठकमा रासपा सांसद डिपी अर्याल र काङ्ग्रेस सांसद रामहरि खतिवडा बीच आरोप प्रत्यारोप भएको हो। बैठक सुरु हुने बित्तिकै रासपा र राप्रपाका सांसद उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासपा सांसद डिपी अर्याललाई बोल्न समय दिएका थिए। सांसद अर्यालले यसअघिको बैठकमा काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले झुटा आरोप लगाएको भन्दै आपत्ति जनाएका थिए। सुमिरे टुर एन्ड ट्राभल्स आफ्नो कम्पनी भएको भन्दै अर्यालले एकजना मान्छे भिजिट भिसामा बाहिर गएर नफर्किएको प्रमाण दिन चुनौती दिएका छन्। उनले आफू देशमा नै केही गरेर खाने मान्छे भएको र चोरेर खाने मान्छे नभएको जिकिर गरेका छन्। आफूमाथि लगाइएको आरोप निराधार भएको भन्दै उहाँले संसदको रेकर्डबाट खतिवड़ाको अभिव्यक्ति हटाउन माग गर्नुभएको छ। अर्यालले बोलेपछि काङ्ग्रेस सांसद खतिवड़ाले आफूले कुनै सांसदको नाम किटान नगरेको भन्दै चोरको खुट्टा काट भन्दा झिके जस्तो देखिएको बताए। कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा संसद थर्काउने काम भएको भन्दै उनले आपत्ति जनाए। खतिवड़ाले 209वटा म्यान पावरलाई अवैध रूपमा अनुमति दिने माथि पनि छानबिन हुनुपर्ने उल्लेख गरेका छन्। उनले डिपी अर्यालको शब्द रेकर्डबाट हटाउन माग गरे। दुई सांसदले बोलेपछि सभामुख घिमिरेले जिम्मेवारी ढंगले संसदमा बोल्न आग्रह गरे। संसदमा गैर संसदीय भाषा प्रयोग गरेर एक अर्कामाथि नामै किटान गरेर बोल्ने कुरा उचित नभएको उनको भनाइ छ। त्यसपछि राजसपा र राप्रपाका सांसदले सदन बाहिर बहिष्कार गरेका थिए। राप्रपाका सांसद डोलप्रसाद अर्यालले आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी विरुद्ध आन्दोलन जारी रहेको बताएका छन्। उनले काम गरेर खानेलाई चोरेर खानेहरूले जवाब दिनुपर्ने अवस्था आएको आक्रोश व्यक्त गरेका छन्। सांसद अर्यालले गत 33 दिनदेखि भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीप्रति सरकार गम्भीर नदेखिएको आरोप लगाए। उनले भने हामीले हाम्रो आन्दोलन आज पनि जारी राखेका छौँ। यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाब दिएर हिँड्नुपर्ने अवस्था आयो। उनले मानव तस्करी प्रकरणमा संसदीय छानबिन समिति र उच्च स्तरीय आयोग गठन गर्न माग गर्दै आएका छन्। तर उनले सदनमा उनीहरूमाथि निराधार आरोप लगाएको भन्दै आपत्ति जनाएका छन्। यस विषयलाई विषयान्तर गर्ने गरी हिजो यही सदनमा निराधार आरोप लगाउने प्रयास गरियो। उनले भने राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहेकाहरूले आफू जस्तो व्यवसाय गरेर खानेमाथि गम्भीर आरोप लगाइरहेको बताए। संसद अर्यालले आफ्नै ट्राभल्स कम्पनीको नाम सार्वजनिक गर्दै आफूमाथि लागेको आरोपलाई स्पष्ट रूपमा अस्वीकार गरेका छन्। सांसद प्रभु शाहले सरकारले संसदबाट पारित गर्न खोजेको निजामती विधेयकलाई गरिब माराको संज्ञा दिँदै संसदको रोस्टमबाट च्यातेका छन्। यो विधेयक पारित भयो भने देशमा आगो बल्ने उनले चेतावनी दिएका छन्। आज संसद बैठकमा बोल्दै शाहले यस्तो चेतावनी दिएका छन्। यो विधेयक गरिबहरूलाई लोकसेवा लड्ने अधिकारबाट वञ्चित गर्ने दावी गरेका छन्। शाहले भने यो गरिब मारा विधेयक पारित भयो भने देशमा आगो बल्छ। गरिबको भाग्य भविष्यमा कत्लेआम गर्ने गरी आएको विधेयक हामीलाई स्वीकार्य छैन। यो आयो भने गरिबका लागि कालो दिन हुन्छ। यसका मतियारहरूलाई गरिबले कहिले माफी दिने छैनन् उनले बताएका छन्। नवलपरासीको बर्दघाट सुस्ता पूर्व नवलपुरको दुम्कीबास स्थित विनय खोलामा अस्थायी डाइभर्सनको विकल्पको रूपमा सञ्चालन हुँदै आएको वैकल्पिक सडक बाढीका कारणले अवरुद्ध भएको छ। आज बिहान परेको अविरल वर्षाका कारणले खोलामा बाढी आउँदा साना तथा यात्रुवाहक सवारी साधनका लागि प्रयोग हुँदै आएको वैकल्पिक सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायक उपरीक्षक मधु नेपालले बताउनु भएको छ। होङ्सी गेर्द सर्दी ज्यामिरे हुँदै जाने वैकल्पिक सडक पर्ने खङरङ्गे खोलामा आएको बाढीका कारणले यातायात पूर्ण रूपमा अवरुद्ध भएको प्रहरी नायक उपरीक्षक नेपालले बताउनु भएको छ। ठूला सवारी साधनलाई दुम्कीबास स्थित विनय खोलाको निर्माण गरिएको डाइभर्सनबाट वारपार गराइँदै आएको थियो भने साना तथा यात्रुवाहक सवारी साधनलाई वैकल्पिक सडक मार्फत सञ्जालमा गरिएको थियो। बाढीका कारणले डाइभर्सन समेत बगाएको र वैकल्पिक बाटोको खोलामा बाढी आएपछि राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरी नायक उपरीक्षक नेपालले बताउनु भएको छ। खोलामा आएको बाढीका कारणले यातायात अवरुद्ध भएसँगै सवारी साधनलाई सुरक्षित स्थानमा होल्ड गरिएको प्रहरी नायक उपरीक्षक नेपालले बताउनु भएको छ। दुम्कीबास स्थित विनय खोलामा पुल भाँचिएपछि राजमार्ग डाइभर्सनको भरमा चल्दै आएको बताउनु भएको छ। पानी पर्दा डाइभर्सनमा क्षति हुने हुँदा प्रायः जसो राजमार्ग अवरुद्ध हुँदै आएको छ। भाँचिएको ठाउँमा नयाँ पुल निर्माण गरिँदैछ। उक्त पुल निर्माणको अन्तिम चरणमा पुगेको बताउनु भएको छ। पुल बनेपछि डाइभर्सनको दुःख अन्त्य हुनेछ। उता दाउन्ने सडक खण्ड निर्माणको काम नसकिँदा पानी पर्ने बित्तिकै सडक चिप्लो भएर यातायात अवरुद्ध हुने समस्या भने कायमै रहेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले प्रतिपक्षी राजसपालाई लक्षित गर्दै संसदको आकस्मिक समयको दुरुपयोग गर्ने काम भइरहेको भन्दै आरोप लगाएका छन्। आजको संसद बैठकमा बोल्दै उनले जथाभावी अभिव्यक्ति दिने सांसदहरूलाई बोल्नबाट वञ्चित गर्नुपर्ने माग गरे। राजसपा र राप्रपाका मागको विषयमा सरकारले समिति बनाइसकेको अवस्थामा संसद अवरोधको औचित्य नरहेको घिमिरेको भनाइरहेको छ। अहिले संसदमा दैनिक संसदीय कारबाही सुरु भएपछि नियमित रूपमा उठ्ने, गाली गलोज गर्ने, व्यक्तिगत लान्छना लगाउने यो प्रक्रिया चलिरहेको छ। चोर भन्ने, फटा भन्ने, मानव बेचुवा भन्ने यो सुरुवात भएको छ, यसलाई अन्त्य गर्नै पर्छ। यो हुन्जेलसम्म संसदको मर्यादा कायम रहन सक्दैन। भिजिट भिसाको विषयमा सांसदहरूको ध्यान आकर्षण भइसकेको र समिति बनिसकेको अवस्था हो। यो अवस्थामा दैनिक समय प्रदान हुन्छ। यसको सदुपयोग र दुरुपयोग जुन ढङ्गले गरिरहेको अभिव्यक्ति दिने प्रक्रियामा आरम्भ भएको छ। त्यसपछि म सभामुखज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो प्रथालाई अन्त्य गर्नुपर्छ, होइन भने यो संसद गाली गलोज गर्न सकिन्छ। हामीले पनि त्यही ढङ्गले प्रतिवाद गर्नुपर्ने हुन्छ। यो प्रक्रियालाई बन्द गर्ने हो भने यस्तो अभिव्यक्ति गर्ने सांसदलाई बोल्नबाट वञ्चित गर्नुपर्छ, उनले बताएका छन्। उता पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेत विशेष अदालतमा उपस्थित भएका छन्। Telecommunication traffic monitoring and fund control system Teramax घोटाला प्रकरणमा मुद्दामा बयान दिनका लागि उनी आइतबार दिउँसो विशेष अदालतमा पुगेका छन्। पूर्व मन्त्री बस्नेतको बयान सुरु भएको विशेष अदालतका उपरजिस्ट्रार कृष्ण शरण लामिछानले लोकान्तरलाई जानकारी दिएका छन्। उनका अनुसार विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा बस्नेतको बयान भइराखेको छ। बयान सकिएपछि आज उनी विरुद्ध थुनछेक बहस हुनेछ। टेरामक्स घोटाला प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बस्नेतसहित 16 जना व्यक्ति र दुई कम्पनी विरुद्ध 3 अर्ब 21 करोड 83 लाख 77 हजार 882 रुपियाँ बिगो दावी गर्दै मुद्दा दायर गरेको थियो। नेकपा एस निर्माण गर्ने बेलामा माधव कुमार नेपाललाई हात समाएर निर्वाचन आयोगमा पुर्याउने रामकुमारी झाँक्री भने पार्टी पुनर्गठन गर्ने बताएका छन्। माधव नेपालले विशेष अदालतले विशेष अदालतमा मुद्दा चलाएपछि पार्टी पुनर्गठन गर्नुपर्ने बताएकी हुन्। उनले माधव नेपाललाई लक्षित गर्दै बुटवलको एक कार्यक्रममा मरेको सिनुलाई काँधमा राखेर हिँड्न नसकिने कडा अभिव्यक्ति दिएकी छन्। उनले बुटवलमा गरेको एक भाषणले नेकपा एस भित्र र बाहिर समेत चर्चाको विषय बनेको छ। नेकपा एसका कार्यकर्ताले झाँक्रीलाई गाली गरिरहेका छन्। नेकपा एस सम्बद्ध युवा संघ नेपालको लुम्बिनी प्रदेश भेलालाई सम्बोधन गर्ने क्रममा उनले शनिबार पार्टीलाई अब पुनर्गठित गर्नुपर्ने बताएका थिइन्। यसका लागि अर्ली महाधिवेशनको माग समेत राखेका छन्। पार्टी बनाउने यस्तै सङ्कटहरूबाट हामी उठ्नुपर्छ। पार्टीमा अर्को ठुलो सङ्कट छ, तपाईँहरूले सबैलाई थाहा छ, पार्टीमा सङ्कट छ, अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने र अब पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। सङ्कट आयो भनेर भाग्ने भनेको होइन, पार्टीलाई पुनर्गठन गरौँ। कसरी गर्ने भन्दा अर्ली महाधिवेशन गरौँ, अर्ली महाधिवेशनबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ, कहाँ हुन्छ यसरी म त भन्छु अब अर्ली महाधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि सङ्कट आयो, अरू कैयौँ पार्टीका सदस्यमाथि पनि समस्या आएको छ, अब काँधमाथि मरेको सिनो हालेर हिँड्न नसकिने बताएका छन्। हामीले होइन, हामी सुनिने हो भने नयाँ ढङ्गले जानको लागि केही डिस्पोजर गर्नु परेको छ, उनले बताएका छन्। अर्ली महाधिवेशन गरौँ, अर्ली महाधिवेशन गरौँ र हलबाट नेतृत्व छानौँ। तपाईँहरूमध्ये जो कोही पनि नेतृत्वमा आउन सक्छ, होइन भने मतदाता नामावली सारेर ल्याएका मान्छेहरूबाट टीका लगाएर बनाएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईँहरूले यो पार्टी बनाउनुहुन्न, उनले बताएका छन्। प्रतिनिधि सभामा भिजिट भिसाको नाममा हुने मानव तस्करीको विषय उठेको आरोपी बीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति तथा सांसद डोल प्रसाद अर्यालले आफ्नो स्वामित्वको कम्पनीलाई लक्षित गरी गरेको टिप्पणीप्रति आपत्ति जनाएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सुमिरे टुर एन्ड ट्राभल्स नामक कम्पनीले विगत 10 वर्षदेखि भिजिट भिसाको नाममा नेपालीहरूलाई जापान पठाएर अर्बौं रुपियाँ उठाएको आरोप लगाएका थिए। उनले संसदभित्रै बस्ने केही व्यक्तिहरूको संलग्नता रहेको आशंका व्यक्त गर्दै सो कम्पनीको स्वामित्व बारेमा प्रश्न उठाएका थिए। सुमिरे टुर एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो, खतिवड़ाले भनेका थिए। विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाको नाममा हजारौं मान्छे पठाएर अर्बौं पैसा उठाएर सांसद किनेर पार्टीमा प्रतिनिधित्व गर्दै आएका छन्। यस्ता क्रियाकलापले भिजिट भिसा मार्फत हुने बदमाशीलाई प्रोत्साहन दिएको छ। सांसद अर्यालले कम्पनी आफ्नै भएको पुष्टि गरे। हो, म गर्वका साथ भन्छु सुमिरे टुर एन्ड ट्राभल्स मेरो कम्पनी हो, उनले भने। उनले आफू नेपालमै पसिना बगाएर कमाउने मानिस भएको र कसैको पनि ठगी नगरेको बताए। अर्यालले भने, मेरो समय ठिकै चलेको छ, अरूको घडीको समय बिग्रिएको छ कि के गरौँ म। अर्यालले आफ्नो कम्पनी मार्फत विदेश गएकाहरू कोही पनि फर्कनु नपरेको बताए। मेरो कम्पनीबाट एकजना मान्छे भिजिट भिसामा जापान होइन संसारको कुनै देश गएको छ र हामीले पैसा लिएका छौँ र फर्किएका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु, उनले भने। साथै उनले निराधार आरोपलाई संसदको रेकर्डबाट हटाउन माग गर्दै सभामुखसँग रुलिङको माग गरेका थिए। भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी विरुद्ध आफ्ना पार्टीका सांसदहरूले संसदमा 32 दिनदेखि प्रश्न उठाइरहेको स्मरण गराउँदै अर्यालले ध्यान अन्यत्र मोड्नका लागि यस्तो आरोप लगाएको दावी गरेका छन्। कांग्रेसका राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद नारायण दत्त मिश्रले शहरी विकास मन्त्रालयको नाम परिवर्तन गरी ग्रामीण उत्थान तथा शहरी विकास मन्त्रालय राख्न सुझाव दिएका छन्। आइतबारको राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद मिश्रले उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई कार्यवाहक प्रधानमन्त्री भएको बेलामा मन्त्रीपरिषद बैठक बोलाएर नाम परिवर्तन गर्न सुझाव दिएका छन्। म शहरी विकास मन्त्रालयको बारेमा धेरै भन्न चाहन्न, नाम र काम मिलेको कि मिलेन, उनले पनि तसर्थ ग्रामीण उत्थान तथा शहरी विकास मन्त्रालय यसको नाम राख्नु पर्दछ। उनले अगाडि थपे, अहिले त उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री अहिले कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ। आफैले भएको बेलामा क्याबिनेट राखेर यसको नाम बदल्दाखेरि जस्तो कामहरू भएको छ त्यो सजिलो हुन्छ कि उनले बताएका छन्। सांसद मिश्रले राजस्व चुहावटमा कडा ढङ्गले प्रस्तुत हुनुपर्नेमा जोड दिए। वनलाई नोक्सान पुर्याइरहेको रुख कटान गरी उपभोग गर्न पनि उनले सुझाव दिएका छन्। सांसद मिश्रले काठमाडौँमा नदीनाला र खोला स्वच्छ सफा राख्न स्थानीय जनपरिचालन आवश्यकता रहेको बताएका छन्। एकीकृत समाजवादी क्रान्तिसँगै उत्थान नीतिलाई अवलम्बन गरी आत्मनिर्भर अर्थतन्त्र निर्माणमा लागेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव यति बेला कपिलवस्तुमा धान रोपाईमा व्यस्त छन्। केन्द्रीय नेतृत्वदेखि स्थानीय समितिसम्म अनिवार्य श्रममा जोडिने नीति पार्टीको अनुसार नेकपाले असार 10 गतेदेखि साउन 10 गतेसम्म एक महिने उत्पादन अभियान सञ्चालन गरेको छ। हिमाल तराई पहाडदेखि करिब 120 बिघा जमिनमा अन्न तरकारी र फलफुल खेती गर्दै आएको नेकपाले गत वर्षदेखि आर्थिक बचत हुन थालेको दावी गरेको छ। कृषिको अबको 10 वर्ष मेहनत गरेमा देशलाई नै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सकिने नेकपाको विश्वास छ। आत्मनिर्भर कृषि उत्पादन, आधुनिकीकरण उत्पादन, प्रतिफल बाँडफाँड साथै आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माणका लागि पार्टीको आगामी मार्गचित्र के छ, यसै विषयमा विप्लवसँग कुराकानी गर्दा उनले यस्तो दावी गरेका छन्। यसको दुईवटा पाटो छ। अहिले आज असार 15 गते हामी पिता पुर्खादेखि मौसमलाई हेरेर सबै हिसाब किताब गरेर आजबाट जसरी एउटा उभौली जस्तो रोपाइँ सुरु गर्ने दिनको रूपमा छनौट गरे, यो एकदमै वैज्ञानिक देखिन्छ। आज पानी परिरहेको छ। देशभरि रातो पार्टी देशका सबै किसान मजदुरहरू श्रमिकहरूलाई हाम्रो शुभकामना छ। दोस्रो, नेपाल कुनै बेला आत्मनिर्भर नै थियो। त्यति बेला उत्पादन सम्बन्ध कृषि प्रणाली आदि इत्यादि हिसाबले अलिकति पछाडि परेको भए पनि कम्तीमा खाद्यान्नमा खानपिनमा हाम्रा पिता पुर्खा आत्मनिर्भर नै थिए। देशको स्वाभिमान र स्वाधीनता पनि उच्च रहेको थियो, उनले बताएका छन्।